नमस्कार साथीहरू, तपाईहरुलाई नेप्से ट्रेडर प्रो च्यानलमा स्वागत छ। नेप्सेले चाहिँ अहिले 3000 क्रस गरिसकेको छ। अबको यो बुलमा चाहिँ हामी कुन सेक्टर किन्ने हैन, अब कुन सेक्टरमा किन्दाखेरि चाहिँ हामीलाई चाहिँ प्रोफिटेबल हुन सक्छ त्यसको बारेमा कुरा गर्छौँ। त्योभन्दा पहिला म तपाईहरुलाई सानो जानकारी दिन चाहे, हामीले चाहिँ प्रिमियम ग्रुप सुरु गरिसकेका छौँ, जसमा चाहिँ तपाईहरुले के पाउनुहुन्छ भने यसरी चाहिँ चार्ट पोस्ट हुन्छ ग्रुपमा डेली बेसिसमा चाहिँ कहाँ किन्ने कहाँ बेच्ने हैन, यसरी स्टप लस अनि त्यसपछि गएर buy date post date target सहित चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ हैन। यो चाहिँ हामीले चाहिँ 11 अगस्तको चाहिँ मैले पोस्ट गरेको थिएँ र अनि अहिले करेन्टली चाहिँ मार्केटमा चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ, यसले चाहिँ हाम्रो फर्स्ट टार्गेट अचिभ गरिसकेको छ। अब बाई डेट भनेको त 12 को थियो, तर दुईटा तिनटा क्यान्डल पछि चाहिँ हामीले यो आफ्नो टार्गेटमा बेच्न सक्छौँ हैन। यो चाहिँ हामीले रिसर्च गरेर दिने हो। सबैभन्दा ठुलो कुरो भनेको माइन्डसेट हो है। तपाईहरुलाई चाहिँ किनबेच गर्न अवश्य पनि जान्नुहुन्छ भने चाहिँ तपाईहरुले यो ग्रुप जोइन गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ यहाँ दिएको छ नम्बर। यो नम्बरमा चाहिँ तपाईले वाट्सएप अथवा टेलिग्राम गर्नु होला है। अनि त्यसपछि गएर हामीले चाहिँ यो ट्रेड गरेको जति पनि लग सिटहरू छ यो पनि हामीले तपाईहरुलाई प्रोभाइड गर्छौँ हैन, नेप्से ट्रेडर प्रोको ट्रेड लाइकको प्रो। अब यसमा चाहिँ के छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ टोटल ट्रेड हामीले कति लियो त 4वटा, रनिङ ओपन ट्रेड कतिवटा छ 4वटा हैन। अनि त्यसपछि गएर यहाँ तपाईले देख्नुहुन्छ पोस्ट डेट हामीले कहिले पोस्ट गरेका थियौँ, अनि त्यसपछि गएर बाई डेट कहिले थियो हैन, यो सबै ग्रुपमा पोस्ट हुन्छ एसएल सहित। अनि त्यसपछि गएर बाई प्राइस सहित, अब first target second target LTP हैन, यहाँनिर यसरी सेट भएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईले। यो सबै चाहिँ के हुन्छ भने तपाईले पाउन सक्नुहुन्छ है हाम्रो चाहिँ प्रिमियम ग्रुपमा रहेर। यदि प्रिमियम ग्रुप जोइन गर्न चाहनुहुन्छ भने यहाँ स्क्रिनमा देखाइएको यो नम्बरमा चाहिँ वाट्सएप अथवा टेलिग्राममा कन्ट्याक्ट गर्नुहोला। अब हामी लागौँ हामी कुन सेक्टरमा किन्ने त भनेर। सबैभन्दा पहिला म के भन्न चाहन्छु भने ट्रेडिङमा सबैभन्दा मेन गेम भनेको तपाईँको 20% भनेको टेक्निकल एनालाइसिस, अनि त्यसपछि गएर 80% माइन्डसेटको कुरा हो हैन। यदि तपाईँ 3200मा हिजो यहाँ छिर्नु भएको थियो अनि त्यसपछि यहाँ छिर्नु भएको थियो भने मार्केट घट्यो, घट्दै जाँदाखेरि यसरी मार्केटले 1800 सपोर्ट कतिपल्ट 1 2 3 4 हैन, चारचोटि यो जोनमा आउँदाखेरि पनि किन्ने तपाईँहरूले चाहिँ आँट आएन। किन आएन भने साइकोलोजिकली कस्तो हुन्छ भने यत्रो बिडी घट्यो, घटिसकेपछि यहाँ आएर किन्न डर लाग्छ, अब फेरि पनि डर लाग्छ, फेरि पनि डर लाग्छ, यो रिस्क म्यानेज गर्न सकिँदैन हैन। अनि त्यसपछि गएर हेर्दा हेर्दै के हुन्छ त पछिल्लोचोटि मार्केटले के गर्यो त 2000 को लेभलसम्म यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दुई बटम लगाएर अहिले चाहिँ 3000 पुग्यो। अब फेरि के हुन्छ 2200 पुगिसकेपछि यहाँनिर रेड क्यान्डलहरू फर्मेसन भएको छ हैन। यो रेड क्यान्डलहरू फर्मेसन हुँदाखेरि तपाईँहरूको माइन्डसेट कस्तो हुन्छ त भन्दाखेरि अब त घट्छ भन्ने हुन्छ। हेर्दा हेर्दै हेर्दा हेर्दै नेप्से कहाँ पुग्यो त 3000 सम्म आइपुग्यो हैन। यो भनेको के हो भन्दाखेरि साइकोलोजी, तपाईँहरूको माइन्डसेटको कुरा हो। त्यही भएर मैले प्रिमियम ग्रुप जोइन गर्नुको अर्थ, तपाईँहरूलाई रिकमेन्डेसन गर्नुको अर्थ के हो भने जसमा चाहिँ पर्सनल्ली तपाईँहरूलाई चाहिँ बताइन्छ कि यसरी चाहिँ गर्नुहोस्, यहाँ बेच्नुहोस्, यहाँ किन्नुहोस् भनेर। जस्तो कि के हुन्छ भने तपाईँहरूले चाहिँ ट्रेडिङमा जस्तै तपाईँले 10वटा ट्रेड लिनुभयो भने 10वटा ट्रेडमा के हुन्छ त 9वटा ट्रेड तपाईँको लस, अनि त्यसपछि गएर एउटा मात्रै तपाईँको प्रोफिटमा जान्छ। किन भन्दाखेरि तपाईँ सही ठाउँमा इन्ट्री लिनु हुँदैन। यदि तपाईँ विचार गर्नुहुन्छ भने यस्तो सपोर्ट रेजिस्टेन्सको जोनमा सपोर्टमा किन्ने, रेजिस्टेन्समा बेच्ने, जस्ट यति मात्रै एउटा फर्मुला युज गर्नुभयो भने पनि तपाईँ प्रोफिटेबल हुनुहुन्छ। तर के भइरहेको छ त अहिले समस्या भनेको तपाईँहरूले यसरी किनबेच गर्नलाई समस्या भइरहेको छ। जब बढ्छ, बढिरहेको देख्दाखेरि किन्न मन लाग्ने, घटिराख्दाखेरि चाहिँ किन्न डर लाग्ने, त्यस्तो सिचुएसन छ। त्यो भनेको चाहिँ माइन्डसेट हो, साइकोलोजी हो। त्यही भएर ट्रेडिङमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने जब यसरी चाहिँ घट्छ, घटिसकेपछि एउटा आफ्नो जोनहरू यसरी सपोर्ट रेजिस्टेन्स बनाइन्छ, त्यो सपोर्ट रेजिस्टेन्स फलो गर्नु पर्यो, आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनु पर्यो है, त्यही अनुसार फलो गर्नुपर्छ। र अनि त्यसपछि गएर यदि तपाईँले सपोर्ट रेजिस्टेन्सको बारेमा कति पनि थाहा छैन, नयाँ हुनुहुन्छ भने यो टेक्निकल एनालाइसिसको कोर्सको यो प्लेलिस्ट चाहिँ तपाईँले एक्सेस गर्न सक्नुहुन्छ, जुन तपाईँले यो भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ प्लेलिस्ट भनेर चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले यो कोर्सहरू हेर्नु। यसमा चाहिँ के हेर्नु भने तपाईँले chart and support and resistance अनि यो एरिया अफ भ्यालु, यो भिडियो चाहिँ तपाईँले हेर्नु होला, किनभने मैले अगाडि गर्ने कुरा जुन सेक्टरको कुराहरू छ त्यसमा पनि यही लजिक एप्लाई हुनेछ है। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ के भइसक्यो त भन्दाखेरि मार्केटमा हामीले पछिल्लोचोटि हेर्छौँ भने एकचोटि यसरी बढिसकेपछि घट्छ हैन, एकचोटि बढेपछि घट्छ, अनि त्यसपछि घटेपछि मार्केट फेरि बढ्छ। यो कुरो चाहिँ हामीले प्रिभियसली देख्यौँ र अनि मार्केटमा हुने पनि यही नै हो हैन। तपाईँले यदि हेर्नुहुन्छ भने हाम्रो मार्केट चाहिँ जब सुरुमा सुरु भएको थियो त्यो जोनबाट हेर्नुहुन्छ भने यो जोनहरूमा हेर्नु, 2012तिर हेर्नु, 2012तिर के भएको थियो त मार्केट चाहिँ हाम्रो कतिमा थियो अनि तपाईँ चाहिँ 500 को जोनमा थियो। त्यसपछि बढ्यो, बढेर अनि त्यसपछि 1800 आइपुग्यो, 1800 पछि फेरि घट्यो, घटेर फेरि 1000मा आयो। यो मार्केटमा यो साइकल चलि नै रहन्छ। तपाईँ जुनसुकै कन्ट्रीको चाहिँ नि मार्केटको चार्ट इन्डेक्स उठाएर हेर्नुहोस्, सबै कम्पनीमा अथवा सबै चाहिँ नि इन्डेक्समा चाहिँ यो एप्लाई हुन्छ। त्यही भएर अब के हुन्छ भने बढिसकेपछि तपाईँहरूलाई अहिले के लाग्छ भने हिजो 1800मा यो जोनहरूमा किनेको भए हुन्थ्यो भन्ने लाग्छ हैन, तर किनिँदैन। अनि त्यसपछि गएर अहिले त यत्रो बढ्यो, अब फेरि इन्ट्री गर्दा अब यहाँनिर घट्छ कि घट्छ कि भन्ने डर लाग्छ। यो फियरलाई चाहिँ तपाईँहरूले सुरुमा कन्ट्रोल गर्नुपर्छ है। अहिलेसम्म चाहिँ मैले टेक्निकल बेसिसमा तपाईँहरूलाई पढाइरहेको थिएँ, सिकाइरहेको थिएँ। यदि पहिल्यैबाट जोडिनु भएको छ भने तपाईँहरूलाई थाहा छ हाम्रो एनालाइसिसको बारेमा हैन। अब चार्टबाट चाहिँ हामीले एनालाइसिस गर्दाखेरि कुन सेक्टरमा चाहिँ हामीले यहाँ प्रोफिटेबल हुने सम्भावना देखिन्छ त वान बाई वान हेरौँ है त। अब यहाँ हामीले देखिन्छ भने के छ त भन्दाखेरि हाइड्रो पावरको जुन सेक्टर थियो त्यो भनेको मेजर रेसिस्टेन्सको जोनमा आइसकेको छ। अब यहाँबाट के हुन्छ त भन्दाखेरि यत्रो त बढ्यो, अब बढेपछि के हुन्छ त घट्छ। अब घट्छ भन्ने कुरो चाहिँ कसरी थाहा पाउने त? जस्तो कि म नेप्सेको चार्टमा लिएर आउँछु तपाईँहरूलाई। पहिला नेप्सेमा यसरी चाहिँ 3200 हाई लगाउँदै गर्दा के भएको थियो तपाईँहरूले हेर्नु, केही पर्दैन, धेरै इन्डिकेटर यो कुराहरू केही युज गर्नु पर्दैन। सिम्पली यहाँनिर हेर्नु, जब मार्केटले हाई लगाउँदै थियो, हाई लगाएपछि जब मार्केटमा यसरी कन्टिन्यू फल आउन थाल्यो नि, फल आउँदाखेरि के भयो त भन्दाखेरि तपाईँ यहाँनिर हेर्नु एभरेज भोल्युम पनि एभरेजभन्दा भोल्युम पनि कम आउन थाल्यो है। यसरी अब यो भोल्युमको चाहिँ तपाईँले यसरी यहाँनिर सेटिङमा आएर स्टाइलमा यो यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि भोल्युमको यो एमएलाई चाहिँ यसरी अन गर्नुहोस् है। अनि त्यसपछि गएर यो के छ त भोल्युम घट्यो है, भोल्युम घट्दै आयो एभरेज भन्दा यो जो लाइन छ त्यो भनेको एभरेज भोल्युम हो र यो एभरेज भोल्युमको लाइन भन्दा तल तल भोल्युम आउन थालेपछि मार्केट घट्यो। अनि त्यसपछि जति पनि रेसिस्टेन्समा जाँदै गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ भोल्युम धेरै आएको छ, तर अब घट्छ भन्ने कुरा कसरी थाहा हुन्छ त भन्दाखेरि भोल्युम पनि घट्दै आउँछ, ड्राई हुँदै आउँछ। भोल्युम पनि घट्दै आउँदाखेरि के भयो त भोल्युम घट्दै आयो, एभरेज भन्दा पनि कम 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 भोल्युम आयो। त्यसपछि जब रेसिस्टेन्स लेभलमा पुग्छ अलिकति भोल्युम आउने, अनि त्यसपछि गएर घट्न थालेपछि फेरि पनि एभरेज भन्दा तल भोल्युम आउने भइरहेको थियो। तर रिसेन्टली यहाँ नेप्सेमा हामीले के देखिन्छ भन्दाखेरि जब यो 1800 को लो लगायो त्यसपछि यहाँनिर बिस्तारै भोल्युम चाहिँ के भयो त यो 2000 को लेभलबाट चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ यो 2000 को लेभलबाट चाहिँ यहाँनिरबाट के गर्यो त भन्दाखेरि भोल्युममा चाहिँ बिस्तारै एभरेज भन्दा बढी बढी आउन थाल्यो। अब भोलि नेप्सेमा घट्छ भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउने त भन्दाखेरि यदि अब यो 3000 को जोनबाट है, यो 3000 3200 को जोनबाट भोल्युम पनि घट्दै आउँछ, यसरी भोल्युम पनि घट्दै आउँछ भने हामीले के अनुमान लगाउन सकिन्छ त भन्दाखेरि एभरेज भन्दा तल तल भोल्युम आउँछ भने अब यहाँबाट एउटा करेक्सन सुरु हुन्छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ। अब सेम लजिक हामीले यहाँनिर केमा लगाउन सकिन्छ त भन्दाखेरि सबै इन्डेक्समा यो लजिक एप्लाई हुन्छ। अब यहाँनिर के छ त अहिले त मार्केट एकदम रेसिस्टेन्समा छ है, एकदम स्ट्रेट फरवर्ड बढेको छ, कुनै एउटा डिप करेक्सन पनि दिएको छैन। त्यसको हिसाबले अब यही जोनबाट करेक्सन हुन्छ हुँदैन त्यो कसैलाई पनि थाहा छैन। तर हामीले के भनेको छु त मैले भन्दाखेरि जब भोल्युम पनि घट्दै आउँछ, एभरेज भन्दा तल तल भोल्युम आउँछ र मार्केटमा पनि के हुन्छ त एउटा करेक्सनको तरिकाले घट्दै आउँछ प्राइस पनि भने हामीले चाहिँ अनुमान लगाउन सकिन्छ कि अब घट्छ भनेर। अब अहिले हाइड्रोको इन्डेक्स पनि त्यति रेसिस्टेन्सकै जोनमा छ। अब कमर्सियल ब्याङ्कको बारेमा जाउँ। कमर्सियल ब्याङ्कको बारेमा मैले यसरी चाहिँ तपाईँहरूलाई यो टेलिग्राममा पोस्ट गरेको थिएँ, हाम्रो जो नेप्से ट्रेडर प्रोको छ सबैजनाको लागि। त्यसमा यो जोनहरूको लागि बाई गर्नुहोस् होइन, यो जोनहरूको लागि वेट गर्नुहोस् भनेर मैले पहिले पोस्ट गरेको थिएँ, त्यो छोडिदिनु। अब त्यो सकिसक्यो, सबै सेक्टर त बढ्यो तर यो ब्याङ्किङ सेक्टरकोमा चाहिँ बढेको छैन, ब्याङ्किङ सेक्टरमा त्यति बढेको छैन, रेसिस्टेन्स लेभलमा आइपुगेको छैन। भनेपछि के छ त ब्याङ्किङ लेभलमा चाहिँ एउटा स्ट्रेन्थ देखिन्छ। अब यसमा बढ्नको लागि के हुनु पर्यो त भन्दाखेरि यदि यही जोनबाट अहिले जहाँ प्राइस छ यो चाहिँ नि यो 1700 को लेभलमा छ अहिले, यो चाहिँ लाइभ मार्केट हो है, यो जोनबाट बढ्नु पर्ने हो, बढ्ने हो भने चाहिँ के हुनु पर्यो त भन्दाखेरि भोल्युम बढ्दै जानु पर्यो, एभरेज भोल्युम भन्दा माथि माथि चाहिँ भोल्युम आउँछ भने र प्राइस बढ्दै जान्छ भने अब बढ्छ। त्यति बेला हामीले के गर्न सकिन्छ त भन्दाखेरि एउटा यो सपोर्ट रेजिस्टेन्सको जोनहरू हेरेर इन्ट्री लिन सकिन्छ है त। स्टकको बारेमा कसरी हेर्ने त, अब इन्डेक्स त कि बाई सेल गर्नु मिल्दैन, हामीले स्टक कसरी हेर्ने म तपाईँलाई लास्टमा बताउँछु। ब्याङ्किङ सेक्टर पनि त्यति बढेको छैन, बढ्न बाँकी नै छ। अब डेभलपमेन्ट ब्याङ्कको सेक्टर हेर्नुहुन्छ भने पनि के छ त भन्दाखेरि यसको पनि अलमोस्ट तपाईँको पहिलाको हाईको वरिपरि छ, यो जोनमा छ हैन। अब जस्तो कि तपाईँले हेर्नुहुन्छ 5800, अब 6000 कन्सिडर गरौँ हैन। त्यसपछि अब यसलाई चाहिँ अब 400-500 को पोइन्ट छ। यसमा पनि के छ त भन्दाखेरि अब हामीले रिसेन्टली भोल्युम हेर्छौँ भने बिस्तारै बिस्तारै भोल्युम पनि घटिरहेको अवस्था यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है यहाँनिर। अब यो नेक्स्ट टाइम यदि करेक्सन आउँछ भने यो जोनहरूमा, अब पहिला यो जोनहरूमा बेस्ट इन्ट्री थियो हैन, जस्तो कि अब यहाँनिर लो लगायो, त्यसपछि फेरि लो लगाउँदाखेरि माथि माथि नै लो लगायो, हायर हाई हायर लो बनाउँदै गएको थियो, त्यो कुराहरू छ। त्यही भएर यो जोनहरूमा यसरी कन्सल्टेसन हुँदाखेरि लामो समयसम्म यो कन्सल्टेसन भइसकेपछि जुन साइडमा यसरी ब्रेकआउट दिन्छ त्यो साइडमा चाहिँ मार्केटमा के हुन्छ त भन्दाखेरि धेरै मोमेन्ट आउने गर्छ। यो कुरो बुझ्नको लागि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि यो बेसिक टेक्निकल एनालाइसिसको हो, यो टाइप्स अफ चार्ट प्याटर्न्स भन्ने छ नि, यो भिडियो चाहिँ हेर्नुहोस्, किनकि यसमा चाहिँ चार्ट प्याटर्नमा चाहिँ कसरी काम गर्छ, यस्तो प्याटर्नहरू फर्मेसन हुँदाखेरि कसरी हुन्छ भन्ने कुराहरू, प्राइसमा कहाँनिर इन्ट्री लिने भन्ने कुराहरू सबै जानकारी दिएको छ हैन। तपाईँले त्यो हेर्नुहोस्, किनकि यो बेसिक कुराहरू हो। जस्तो कि अब यो कन्सल्टेसन भयो, यो कन्सल्टेसन भइसकेपछि एउटा रेन्जबाट यो प्राइसले जता ब्रेकआउट दिन्छ त्यतैतिर एउटा अप मोमेन्टम आउँछ भन्ने कुराहरू चाहिँ मैले त्यसमा भनेको छु, त्यसमा डिटेल एक्सप्लेन छ, तपाईँले हेर्नु होला हैन। अब कमर्सियल ब्याङ्क पनि के छ त, अब डेभलपमेन्ट ब्याङ्क पनि एउटा रेसिस्टेन्सको जोनमा छ, ब्याङ्किङको चाहिँ त्यति बढेको हामीले देखिएन। अब नन लाइफको बारेमा हेर्ने हो भने नन लाइफको सेक्टरमा के छ भन्दाखेरि पहिलाको रेसिस्टेन्स जोनमा पुगिसकेको छ, तर अब यहाँनिरबाट करेक्सन यदि आउँछ भने नेक्स्ट बाई जोन भनेको चाहिँ हामीले यसरी पहिल्यै सेट गरेर राख्ने, यो जोनहरूमा चाहिँ हामीले बाई गर्न सकिन्छ। यो पहिलाको रेसिस्टेन्स थियो, अब बढेर प्राइस घट्दै आउँदाखेरि यो सपोर्टको जोन हुन्छ। त्यही भएर अब के छ त भन्दाखेरि एउटा नन लाइफको सेक्टरमा पनि करेक्सन, अब सबैको लागि के वेट गरेर बसिरहेको अवस्था छ भने एउटा करेक्सन वेट गरेर बसिरहेको छ हैन। सबै सेक्टरमा सबैजनाले चाहिँ करेक्सन वेट गर्नुभयो होला अथवा चाहिँ इन्ट्री छुट्नु भएको भए। अब तपाईँको यहाँनिर तपाईँले देख्नुहुन्छ माइक्रो फाइनेन्स पनि रेसिस्टेन्सकै अलमोस्ट लेभलमा पुगिसकेको छ। अझै बढ्ने चान्सेस भनेको चाहिँ कि यो रेसिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथितिर सस्टेन गर्नु पर्यो, होइन भने के छ त इन्डेक्सको हिसाबले हेर्दाखेरि यो पनि रेसिस्टेन्स जोनमै छ। त्यही अब यसमा पनि के छ त भोल्युम यदि भोलि घट्दै आउँछ भने यो जोनहरूबाट होइन, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माइक्रो फाइनेन्स सेक्टरमा बिस्तारै चाहिँ के भइसकेको छ त भन्दाखेरि प्राइस अनुसार मैले के भनेको थिएँ, प्राइस चाहिँ जब यसरी हाई लगायो, हाई लगाएपछि जब घट्दै गर्छ, घट्दै गर्दाखेरि पनि भोल्युम पनि कम कम आउँदै छ होइन, थोरै थोरै आउँछ, एभरेजसम्म पनि आउँदैन नि, घट्ने चान्सेस चाहिँ हुन्छ। त्यही भएर माइक्रो फाइनेन्समा पनि एउटा करेक्सन देख्न सकिन्छ। अनि त्यसपछि गएर अब फाइनेन्सको सेक्टरमा हेरौँ, फाइनेन्समा पनि के छ त भन्दाखेरि भोल्युमले चाहिँ साथ दिइरहेको छ, एभरेजभन्दा बढी नै छ। अब यो फाइनेन्सले चाहिँ के छ त अल टाइम हाई पनि अलरेडी ब्रेक गरिसक्यो। मैले अगाडि बताएको थिएँ तपाईँलाई, यदि यो प्रिभियस रेसिस्टेन्स जोन छ, यो प्रिभियस रेसिस्टेन्स जोनलाई यहाँबाट चाहिँ नि के गर्यो त यसले ब्रेकआउट दियो है, माथितिर ब्रेकआउट दियो। माथितिर ब्रेकआउट दिइसकेपछि यदि माथि माथि नै सस्टेन हुन्छ भने अल टाइम हाईलाई ब्रेक गर्यो। ब्रेक गरेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रिटेस्ट पनि गरेको छ, रिटेस्ट पनि गरेको छ। रिटेस्ट गरिसकेपछि अब फेरि बढ्न थाल्यो होइन। अब के हुन्छ त भन्दाखेरि फाइनेन्स सेक्टरमा अब यो रिटेस्टको जोनमा एकचोटि करेक्सन त आउँछ मार्केटमा पक्कै पनि, त्यति बेला यो जोनहरूमा चाहिँ हामीले 3000 3600 को जोनमा चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ है। अहिलेसम्म हामीले हेरेको 1 2 3 4 5 6वटा सेक्टर हेरियो, 6वटा सेक्टरमा फाइनेन्समा ब्रेकआउट दिइसकेको छ। अनि त्यसपछि गएर कमर्सियल ब्याङ्क त्यति धेरै बढेको छैन, डेभलपमेन्ट ब्याङ्क रेसिस्टेन्स नजिक छ भनिसकेपछि अहिलेसम्म फाइनेन्सले 1 पोइन्ट पाएको छ होइन। अब नन लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्सको पनि धेरै नै बढ्ने ठाउँ चाहिँ छ होइन। पहिलाको इन्डेक्सको रेसिस्टेन्स जोन पुग्ने हो भने अझै 30% बाँकी छ। अब कहिले किन्ने त के गर्ने त भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो पहिलाको जो मेजर रेसिस्टेन्स जोन थियो त्यही रेसिस्टेन्स जोनमा आएर चाहिँ अहिले प्राइसले कन्सोलिडेसन गरेको अवस्था छ तिनवटा क्यान्डल हेर्दाखेरि यही जोनमा। यदि भोलि तपाईँहरूले यहाँ 1300 भन्दा माथि माथि सस्टेन्स गर्छ भने यो नन लाइफ इन्सुरेन्सको सेक्टरको कम्पनीहरूमा इन्ट्री लिन सकिन्छ। अनि त्यसपछि गएर नन लाइफ सेक्टर पनि हामीले सही नै देखियो भनेपछि finance, non life sector, sorry life insurance sector, अनि त्यसपछि गएर यो नन लाइफ इन्सुरेन्स सेक्टर है त। बुलिस मार्केटमा रेसिस्टेन्सले काम गर्दैन र बियरिस मार्केटमा सपोर्टले चाहिँ काम गर्छ, त्यही नै हो। यो दुईटा मन्त्र बुझ्नुहोस्। अनि त्यसपछि गएर यही हिसाबले तपाईँले काम गर्नुभयो भने तपाईँले सेक्टरको बारेमा अनि त्यसपछि गएर कुन स्टक किन्ने भन्ने कुराहरूमा त्यति तपाईँले चाहिँ अप्ठ्यारो हुँदैन। अब जस्तो कि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब तपाईँले यसरी स्टक कुनै पनि सेक्टर अथवा चाहिँ यसको छ यहाँनिर स्टक यसरी तपाईँले सर्च गर्न सक्नुहुन्छ होइन। नेप्से अल्फा प्रिमियम युज गर्नुभएको छ भने यसमा पनि छ, होइन भने जुनसुकै वेबसाइटमा पनि तपाईँले सेक्टर वाइज कम्पनीको लिस्टहरू हामीले देख्न सकिन्छ होइन। अब यहाँनिर हामीले एनालाइसिस गरे अनुसार एउटा लाइफ इन्सुरेन्स अनि त्यसपछि गएर फाइनेन्समा देखियो भनिसकेपछि फाइनेन्समा हामीले चान्स दिइसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि अब फाइनेन्सको सेक्टरमा कुन कुन चाहिँ नि हामीले यहाँनिर स्टकहरू छ त त्यो हेर्छौँ। अब फाइनेन्सको सेक्टरमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ जियुएफएल, जिएफएल होइन यहाँनिर छ। सपोज अब म एउटा चाहिँ के अरे त एनएफएस भन्ने छ होइन, एनएफएसको नै तपाईँहरूलाई एनालाइसिस गरेर म देखाउँछु यसलाई कसरी किन्ने त। अब इन्डेक्स त हेऱ्यो हामीले होइन। अब एनएफएसको बारेमा बुझ्नुहुन्छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एनएफएसले अल टाइम हाई बनाएको छ यसरी। अब यहाँ त बढेको बढै छ है। यो के हुन्छ त भन्दाखेरि अबको बाइङ अपर्च्युनिटी भनेको हामीले चाहिँ बेस्ट बाई जोन भनेको यहाँनिर यो 1600 1700 को जोनमा हेर्न सकियो। अनि त्यसपछि गएर अब यहाँ आइसिएफसी छ है। यसरी चाहिँ तपाईँहरूले हेर्नुपर्छ, आफूले हेर्ने अनि त्यसपछि गएर ट्रेडिङ स्ट्राटेजी युज गर्ने। अब यदि भोलि घटेर आउँछ भने तपाईँले यहाँनिर यो जोनहरूमा बाई गर्न सक्नुहुन्छ, 700 को जोनहरूमा होइन। करेक्सन अहिले मार्केटमा आएको छैन एकदम चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेन्टिमेन्ट चाहिँ एकदम बुलिस छ अहिले मार्केटमा होइन, इन्ट्राडे पनि। त्यही भएर अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त्यही भएर यो बिस्तारै घट्दै आउँछ। यो पहिला 98% थियो, अहिले चाहिँ 92% भइसकेको छ। त्यही भएर मार्केट कहिल्यै पनि बढेर एकैचोटि बढिराख्ने, घटेर घटिराख्ने भन्ने हुँदैन, त्यो कुरालाई मध्यनजर गर्नुपर्छ। यो सबै समयको कुरा हो, तपाईँले बुझ्नुहोस् है। अनि त्यसपछि गएर यहाँनिर यसरी हाई लगाएको थियो पहिला यो जोनहरूमा यसरी हैन घट्यो, घटेर यो जोनमा सपोर्ट बनायो, त्यसपछि हायर हाई बनाउँदै गयो, यो जोनहरूमा हामीले इन्ट्री लिन सकिन्थ्यो। एउटा स्टकको बेसिसमा भनेको मैले हैन। जस्तो कि अब कतिपय मान्छेहरूको आर्गुमेन्ट के हुन्छ भने तपाईँले भने त सही हो, यो पछाडि भएको त जसले पनि देखाउँछ भन्छ, त्यस्तो होइन नि त सर। अब जस्तो कि कस्तो छ नि, अब यो एउटा त आइसिएफसी भयो, अब फाइनेन्सकै सेक्टरमा अब हाम्रो चाहिँ यहाँ परेको यसमा चाहिँ एउटा नन लाइफ इन्सुरेन्सको अनि त्यसपछि गएर लाइफ इन्सुरेन्सको थियो। लाइफ इन्सुरेन्सको सेक्टरमा म एउटा कुनै देखाउँछु तपाईँलाई, जुनसुकै चार्ट होस्, लाइफ इन्सुरेन्सको अब यहाँ एनआइसिएल छ होइन, एनएलआइसी, सरी एनएलआइसी। अब यो एनएलआइसी छ, मैले के भनेको छु त भन्दाखेरि जब जब यसरी चाहिँ भोल्युम लगाउने, भोल्युममा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि स्टाइलमा आएर तपाईँले यहाँनिर मुभिङ एभरेज भोल्युमको अन गरिदिने। जब जब यसरी चाहिँ मार्केट घट्दै गर्छ, घट्दै गर्दाखेरि भोल्युम पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, जब हाई लगायो, हाई लगाएपछि घट्दै पनि छ, भोल्युम पनि कम्ती हुँदैछ, घट्दै पनि छ, भोल्युम पनि कम्ती हुँदैछ, एभरेज भोल्युमभन्दा कम्ती छ भनिसकेपछि अब घट्छ। अनि त्यसपछि गएर अब एउटा बटम लगाइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, एउटा बटम लगाइसकेपछि के गर्यो त भन्दाखेरि जब भोल्युम पनि बिस्तारै बढ्दैछ एभरेज लाइनभन्दा माथि, अनि त्यसपछि गएर प्राइसले पनि हायर हाई बनाउँदैछ। पहिला लो लगायो, हायर हाई, हायर लो, अनि फेरि हायर हाई, यो जोनबाट फेरि घट्यो। किन घट्यो त भन्दाखेरि सिम्पल छ, भोल्युम र प्राइस। अब यो मैले तपाईँहरूलाई यहाँनिर एकदम बताएको छु, यो तपाईँले टेक्निकल एनालाइसिस कोर्समा चार्ट क्यान्डल्स एन्ड भोल्युम भन्ने यो पनि हेर्नु होला, किनकि बेसिक भनेको केही पनि कुराको परिवर्तन हुँदैन, त्यो सधैँ एउटै नै रहने हो होइन। अनि त्यसपछि गएर आफ्नो हाम्रै स्ट्राटेजी अनुसार तपाईँले चाहिँ अब अहिले रिसेन्टली चाहिँ अब यो जुन जुलाईमा, जुनमा हेर्नु, जुनमा चाहिँ के छ त भन्दाखेरि भोल्युम के हो त एभरेजभन्दा बिस्तारै बढ्न थाल्यो, भोल्युम बढ्न थाल्यो, प्रिभियस रेसिस्टेन्स जो थियो त्यसलाई ब्रेकआउट दियो। अब यो जोनहरूमा इन्ट्री गरेको भए आज त प्रफिटमा हुनुहुन्थ्यो नि त। मतलब अब तपाईँले यहाँनिर यो 640को यो 600को जोनमा अथवा यो 700कै भनिदिउँ ल, 650 700को जोनमा किने 1000 त भयो नि त। एउटा सिम्पल स्टक नै तपाईँले यसरी चाहिँ सिलेक्ट गरेर ट्रेडिङ गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ हाम्रो टेलिग्राम ग्रुप जोइन गर्न मन छ भने प्रिमियमको लागि यसरी चाहिँ सबै डिटेल्सहरू दिएको हुन्छ, हामीले एनालाइसिस गर्छौँ पर्सनल्ली, चाहिँ हामीले टाइम दिएर सबै कुराहरूको एनालाइसिस गरेर अनि तपाईँहरूलाई चाहिँ यसरी पोस्ट गरेर दिने हो। अब यदि हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँ स्क्रिनमा देखाएको यो नम्बरमा चाहिँ वाट्सएप अथवा टेलिग्राममा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त आजको भिडियोमा यति नै। यदि यो भिडियोले कसैलाई हेल्प हुन्छ भने सेयर गरिदिनुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म च्यानल सब्सक्राइब गरिदिनुहोस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।